हाई गाइज, स्वागत छ तपाईलाई नयाँ क्लास नयाँ भिडियोमा। आजको क्लासमा हामीले जान्नेछौँ अंग्रेजी बोल्नको लागि सबैभन्दा महत्त्वपूर्ण भर्बको बारेमा, सँगै यसका फर्म्सको बारेमा जान्नेछौँ। अंग्रेजी बोल्नको लागि तपाईले धेरैभन्दा धेरै यस्ता शब्दहरूको प्र्याक्टिस गर्नुपर्छ जुन तपाई हरेक दिन बोल्ने गर्नुहुन्छ। भर्ब पनि धेरै छन्, 1000 प्लस छन्, तर तपाईले सुरुमा जान्ने भनेको एकदमै बेसिक भर्बहरू जुन तपाई बिहानदेखि साँझसम्म चाहिँ के के काम गर्नुहुन्छ ती कामको बारेमा तपाईले अंग्रेजीमा अर्थ जान्नु पर्यो। ओके, सो आजको भिडियोमा तपाईले सिक्नुहुनेछ 20 भर्ब, यसका फर्म्स र यसलाई चाहिँ कसरी प्रयोग गर्ने, हैन? हामीले वर्डको मिनिङ जान्न मात्रै भएन, अर्थ मात्रै जान्न भएन, यसलाई चाहिँ प्रयोग गर्न पनि जान्नु पर्यो, हैन? वाक्यमा हामीले बनाउँदा कसरी प्रयोग गर्छौँ त, हैन, त्यो पनि जान्नु पर्यो। सो आजको भिडियोमा तपाईले सिक्नुहुनेछ भर्ब, यसका फर्म्स र यसलाई कसरी प्रयोग गर्ने इक्जाम्पल सहित सिक्नुहुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, तपाई भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला है त। भिडियोलाई सुरु गरौँ, let's get started. पहिलो छ सी, SEE C. C भनेको देख्नु, देख्नु, कहिलेकाहीँ यसलाई हामीले हेर्नु पनि भनिन्छ। सी देख्नु, यसको सेकेन्ड फर्म के हुन्छ त? स, SAW स, देख्यो, देखे, देखिन, यसको अर्थ लाग्छ, जुन चाहिँ हामीले पास्ट, सिम्पल पास्टमा चाहिँ प्रयोग गर्छौँ। कुनै कुरा देखे, देख्यो, देखिन भन्नको लागि चाहिँ। सिन देखेको छ, देखेकी छु, हैन? कुनै कुरा तपाईँले देखिसक्नु भएको छ भने चाहिँ देखिसकेको छ, देखेको छ भन्नको लागि चाहिँ भर्बको थर्ड फर्म यसको के हुन्छ त? सिन हुन्छ। तपाईँले चाहिँ देखिरहेको छु अथवा देख्दैछु भनेर बोल्नु पर्यो भने चाहिँ सिइङ, जुन चाहिँ प्रेजेन्ट कन्टिन्युसमा चाहिँ परेको हुन्छ। ओके, सिइङ देख्दैछु, देखिरहेको छु। सो इक्जाम्पल हेरौँ, म उनलाई देख्न चाहन्छु। तपाईँ देख्न चाहनुहुन्छ, I want to see her, I want to see her. मैले तस्बिरमा देखेँ, I saw in the picture, I saw in the picture. मैले तस्बिरमा देखेँ, मैले फोटोमा देखेँ, हैन? I saw in the picture. Saw भर्बको second form चाहिँ कस्तो अवस्थामा परेको हुन्छ त? यो चाहिँ पास्ट सिम्पलमा चाहिँ कुनै कुरा तपाईँले देखे, गरे, खाएँ, खेले भन्ने जस्ता कुरा गर्दाखेरि चाहिँ। ओके, सो मैले देखेको छु तपाईँले बोल्नु पर्यो I have seen, I have seen. मैले मात्र देख्दैछु, I am just seeing. मैले मात्र देख्दैछु, देखिरहेको छु, I am just seeing, I am just seeing. Okay, हामीले चारवटै फर्मलाई चाहिँ प्रयोग गर्यौँ यसको इक्जाम्पल सहित, है त। तपाईँले चाहिँ बुझ्ने कोसिस गर्नु पर्यो। सबै कुरा तपाईँले यसलाई कण्ठ पार्छु भनेर पनि हुँदैन। यस्ता इक्जाम्पलहरू तपाईँले आफूले, जस्तो यो ठाउँमा चाहिँ आईको सट्टामा तपाईँले हीको प्रयोग गर्न सक्नुहुन्छ, हैन, वीको प्रयोग गर्न सक्नुहुन्छ। ओके, से, से भनेको भन्नु, भन्नु, से, म भन्छु, I से, हैन, उसले भन्छ, he says, उनले भन्छन्, she says, यसरी चाहिँ प्रयोग गर्नु वाक्यमा। भन्छ जुन चाहिँ प्रेजेन्टमा प्रयोग हुन्छ, प्रेजेन्ट सिम्पलमा चाहिँ। ओके, यसको सेकेन्ड फर्म के हुन्छ त? सेड, भन्यो, मैले भने, I said, उनले भनिन्, she said, तिनीहरूले भने, they said, हामीले भन्यौँ, we said, यसरी प्रयोग हुन्छ। ओके, सेड यसको थर्ड फर्म पनि के हुन्छ त? सेड नै हुन्छ। सेकेन्ड र थर्ड के हुन्छ? सेड नै हुन्छ, तर यसको नेपाली अर्थ चाहिँ फरक छ। सेकेन्डमा चाहिँ भन्यो, भन्यो भने, भनिन् भन्ने अर्थ लाग्छ भने भनेको छ, सेड भर्बको थर्ड फर्म भनेको छ अथवा भनिसकेको छ। ओके, सेइङ भन्दैछ अथवा भनिरहेको छ, कुनै काम कन्टिन्यू भइरहेको छ, हैन, कन्टिन्यू चलिरहेको छ भने चाहिँ भर्बमा आइएनजी लगाएको चाहिँ प्रयोग गर्नुपर्छ। फर्स्ट फर्ममा चाहिँ आइएनजी लागेको के हुन्छ त? भर्बको फोर्थ फर्म। भर्बको फोर्थ फर्म तपाईँले कसरी याद गर्ने त? भर्बको फर्स्ट फर्म पछाडि चाहिँ आइएनजी लगाइसकेपछि त्यो चाहिँ के हुन्छ? भर्बको फोर्थ फर्म हुन्छ। ओके, जस्तो इक्जाम्पल, उसले मलाई भन्छ, he says to me, he says to me. उनले मलाई भन्छन्, she says to me, हैन। यसमा फेरि सेको ठाउँमा चाहिँ सेज किन आयो भन्ने कुरा हुन्छ फेरि, हैन। सो से भनेको के हुन्छ त? I, we, you र देसँग परेको हुन्छ। तपाईँले सिङ्गुलरसँग चाहिँ सेजको फर्स्ट फर्ममा चाहिँ यस अथवा इएस।
एड गरेर चाहिँ लगाउनुपर्छ। I, he, she, it कुनै पनि नामसँग चाहिँ हामीले सेज, यसलाई चाहिँ हामीले भर्बको फिफ्थ फर्म पनि भन्छौँ, तर यसमा सेज फर्स्ट फर्ममा चाहिँ यस अथवा इएस एड गरेपछि चाहिँ तपाईँले त्यो प्रयोग गर्ने हो, he, she, it र कुनै पनि नामसँग। ओके, उसले मलाई भन्यो, he said to me. उसले मलाई भन्दैछ, उसले मलाई भनिरहेको छ, he is saying to me, he is saying to me. Okay, अब अर्को हेरौँ, it. It यो त हामी बिहान पनि गर्छौँ, दिउँसो जति बेला पनि एकदमै प्रयोगमा आउँछ। खाएँ, खान्छु, खाएको छु, खाँदैछु भन्ने कुरा त हामी हरेक दिन यो चाहिँ हामी एकदमै प्रयोगमा आउने वर्ड हो, होइन? इट भन्ने खानु भन्ने तपाईँलाई थाहा छ होला, होइन? तपाईँलाई सेकेन्ड फर्म, थर्ड फर्म थाहा नहुन सक्छ, यसलाई कसरी प्रयोग गर्ने त्यो पनि तपाईँले जान्नु पर्यो नि, होइन? सो it भनेको खानु, यसको सेकेन्ड फर्म हुन्छ खायो, एट। इटन हुन्छ थर्ड फर्म, खाएको छ। इटिङ भनेको खाँदैछ वा खाइरहेको छ भन्ने अर्थ लाग्छ। म दैनिक एउटा स्याउ खान्छु। I eat an apple daily. I eat an apple daily. मैले दिनहुँ एउटा स्याउ खाएँ। I ate an apple daily. I ate an apple daily. मैले दिनहुँ एउटा स्याउ खाएको छु। I have eaten an apple daily. I have eaten an apple daily. तपाईँले भर्बको थर्ड फर्म प्रयोग गर्दाखेरि चाहिँ हेर्नुभएको छ have add भएको छ, कुनैमा ह्याज एड भएको छ, होइन? So present past, present perfect टेन्सको यो चाहिँ के हो त? सेन्टेन्स हो। सो प्रेजेन्ट पर्फेक्ट टेन्समा चाहिँ ह्याज अथवा ह्याडको प्रयोग हुन्छ। ह्याज र ह्याभ चाहिँ कुन कुन अवस्थामा प्रयोग गर्ने, कुन कुन सब्जेक्टसँग प्रयोग गर्ने त त्यो मैले अलरेडी भिडियो राखिसकेको छु, ह्याज ह्याभको भिडियो तपाईँ त्यहाँ गएर चाहिँ हेर्नु पर्यो। ओके, सो ह्याज चाहिँ he, she, it कुनै पनि नामसँग, I, we, you र देसँग चाहिँ ह्याभको प्रयोग हुन्छ। ओके, सो म दैनिक एउटा स्याउ खाइरहेको छु। I am eating an apple daily. I am eating an apple daily. यसमा पनि एम थपेको छ, कसैमा इज थपिन्छ, कसैमा आर थपेको छ, होइन? यो पनि के त पास्ट प्रेजेन्ट कन्टिन्युस टेन्सको चाहिँ सेन्टेन्स हो, जुन चाहिँ is am are plus भर्बको ING लागेर चाहिँ यसमा के भन्छ त सेन्टेन्स भन्छ। ओके, भर्बको फोर्थ फर्म चाहिँ कुन अवस्थामा परेको हुन्छ त? कुनै काम कन्टिन्यू भइरहेको अवस्थामा चाहिँ परेको हुन्छ। ओके, अर्को हेरौँ, सिङ। सिङ भनेको गाउनु, गाउनु, सिङ। स्याङ गायो, सङ गाएको, सिङ्गिङ गाउँदै। म गाउँछु, I sing. मैले एउटा गीत गाउँछु भन्नु पर्यो तपाईँले I sing a song, I sing a song, अथवा म गाउँछु I sing. Okay, उसले गाउँछ he sing, उनले गाउँछिन् she sings, he sings. Okay, मैले एउटा गीत गाएँ, I sang a song, I sang a song. मैले दिनहुँ, सरी यो चाहिँ मिस्टेक है त, अगाडिको आएको छ। सो तपाईँले म गाउँदैछु, I am singing, I am singing. Okay, buy, buy भनेको किन्नु, कुनै कुरा तपाईँले सामान किन्नु, बाई किन्नु, बट किन्यो, बट किनेको छ, बाइङ किन्दैछ वा किनिरहेको छ। उसले दिनहुँ एउटा कलम किन्छ, he buys a pen daily, he buys a pen daily. उसले एउटा कलम किन्यो, he bought a pen, he bought a pen. उसले कलम किनेको छ, he has bought a pen, he has bought a pen. उसले किन्दैछ, he is buying, he is buying. So तपाईँले चाहिँ यसमा यी भर्बहरू भनेका चाहिँ टेन्समा परेको हुने वर्डहरू हुन्। यस्ता भर्ब भनेको भर्बको फर्स्ट फर्म र फिफ्थ फर्म चाहिँ प्रेजेन्ट सिम्पलमा परेको हुन्छ, पास्ट सिम्पलमा बट, पास्ट प्रेजेन्ट पर्फेक्ट अथवा पर्फेक्ट टेन्समा चाहिँ थर्ड फर्म, कन्टिन्युसमा चाहिँ के लाग्छ त भर्बको फोर्थ फर्म। ओके, आइएनजी लागेको जुन हुन्छ। अर्को छ ब्रिङ। ब्रिङ भनेको ल्याउनु, ब्रिङ भनेको ल्याउनु, ब्रट ल्यायो, ब्रट ल्याएको छ, ब्रिङ्गिङ ल्याउँदैछ। यसमा ब्रट ब्रट सेकेन्ड र थर्ड सेम नै छ, तर नेपाली तपाईँले बुझ्नु पर्यो। नेपालीमा चाहिँ तपाईँले कुन बेला भन्दै हुनुहुन्छ तपाईँले त्यो बोलाउनु के अरे बुझ्नु पर्यो। ओके, ताकि तपाईँलाई त्यो सेन्टेन्स फरक हुन्छ, थर्ड फर्मको फरक हुन्छ, होइन? सो इक्जाम्पल हेरौँ, यसलाई यहाँ नल्याइदिनुहोस्, यसलाई यहाँ नल्याइदिनुहोस्, नल्याउनुहोस्। Don't bring it here, don't bring it here. उनले मेरो लागि उपहार ल्याइन्। She brought a gift for me. She brought a gift for me. उनले हाम्रो लागि खाना ल्याउँदैछिन्। She is bringing food for us. She is bringing food for us. अर्को छ काम गर्नु। काम गर्नुलाई के भनिन्छ त? वर्क। तपाईँले काम गर्यो भन्नु पर्यो भने चाहिँ वर्क, काम गरे, काम गर्यो, काम गरिन् भनेर चाहिँ बोल्नु पर्यो भने वर्क। यसको थर्ड फर्म पनि के हुन्छ त? वर्क हुन्छ। काम गरेको छु थर्ड फर्म वर्कड। काम गरेको छ, काम गरेका छौँ हैन, यसको अर्थ लाग्छ। वर्किङ काम गर्दै। हामी यहाँ काम गर्छौँ। We work here. We work here. हामीले यहाँ काम गर्यौँ। We work here. We work here. हामीले यहाँ काम गरेका छौँ। We have worked here. यसमा तपाईँले हामीले यहाँ काम गरिसकेका छौँ वा गरेका छौँ, पुरा गरिसक्नु भएको छ भनेर बोल्नु पर्यो भने we have worked here. हामी यहाँ काम गर्दैछौँ। We are working here. We are working here. Run. Run भनेको दौडनु। ऱ्यान दौडियो, रन दौडेको, रनिङ दौडँदैछ। तिमी छिटो दौडिन्छौ। You run fast. You run fast. तिमी छिटो दौडियौ। You ran fast. You ran fast. तिमी छिटो दौडेको छौ भनेर तपाईँले बोल्नु पर्यो। You have run fast. You have run fast. तिमी छिटो दौडिरहेका छौ। You are running fast. You are running fast. Help. हेल्पको अर्थ हुन्छ मद्दत गर्नु, सहयोग गर्नु वा मद्दत गर्नु। मद्दत गर्यो वा मद्दत गरे भनेर बोल्नु पर्यो हेल्प्ड। मद्दत गरेको छ हेल्प्ड, मद्दत गर्दै हेल्पिङ। यसमा पनि भर्बको सेकेन्ड र भर्बको थर्ड फर्म एउटै नै छ, तपाईँले नेपालीमा बुझ्नु पर्यो। ओके, सेकेन्ड फर्मको प्रयोग मद्दत गर्यो भन्दा चाहिँ मद्दत गरेको छु भन्नु पर्यो भने चाहिँ थर्ड फर्मको प्रयोग गर्ने। ओके, मद्दत गर्दै वा गरिरहेकोलाई चाहिँ हेल्पिङ। अरूलाई मद्दत गर, हेल्प अदर्स। Help others. उसले अरूलाई मद्दत गर्यो। He helped others. He helped others. उसले अरूलाई मद्दत गरेको छ। He has helped others. He has helped others. उसले अरूलाई मद्दत गरिरहेको छ। He is helping others. He is helping others. Wash. Wash भनेको धुनु। यो पनि हामी हरेक दिन गर्छौँ, कपडा धुने काम गर्छौँ नि हैन, भाँडा धुने काम गर्छौँ हैन। सो वास भनेको धुनु, धोयो भन्नको लागि चाहिँ वास्ड। यसको थर्ड फर्म पनि वास्ड, धोएको छु, धोएको छ। वासिङ धुँदै वा धोइरहेको। आफ्नो हात दैनिक धुनुहोस्। Wash your hands daily. Wash your hands daily. उसले आफ्नो लुगा धोएको छ। He has washed his clothes. He has washed his clothes. उसले आफ्नो लुगा धोइरहेको छ वा धुँदैछ। He is washing his clothes. He is washing his clothes. अर्को हेरौँ, कल। कलको अर्थ हुन्छ बोलाउनु वा फोन गर्नु। कल्ड बोलायो, कल्ड बोलाएको छ, कलिङ बोलाउँदै। के त कलिङ भनेको बोलाउँदै वा फोन गर्दै हैन। तपाईँको कसैको फोन आउँदाखेरि चाहिँ त्यहाँ कलिङ भनेर चाहिँ लेखिरहेको हुन्छ नि। सो कसैलाई चाहिँ बोलाउँदै वा कल गर्दै भन्नु बताउनु पर्यो भने चाहिँ कल गर्दा फोन गर्नु पनि हुन्छ, बोलाउनु पनि भन्ने हुन्छ। ओके, उसलाई सोमबार बोलाऊ। Call him on Monday. Call him on Monday. मैले उसलाई बोलाएँ, I called him. I called him. मैले उनलाई बोलाएँ, I called her. मैले तिमीलाई बोलाएँ, I called you. उसले उनलाई बोलाएको छ, he has called her. He has called her. उसले उनलाई बोलाउँदैछ, he is calling her. He is calling her. Cook, यो पनि हामी हरेक दिन गर्छौँ कुक त हैन, पकाउने काम त हाम्रो एकदमै डेली डेली नै हुन्छ। सो कुक भनेको पकाउनु, तपाईँले पकाएँ भन्नु पर्यो भने चाहिँ कुक्ड, पकायो वा पकाएँ, कुक्ड। पकाएको छु, पकाएको छ, पकाएकी छिन्, कुक्ड। पकाउँदैछु बोल्नु पर्यो कुकिङ, कुकिङ।
इक्जाम्पल हेरौँ। म खाना पकाउँछु। I cook the food. के गर्छौ तिमी? खाना पकाउँछौ? यस, म खाना पकाउँछु। म खाना पकाउँछु बोल्नु पर्यो I cook the food. मैले खाना पकाएँ। I cooked the food. I cooked the food. मैले खाना पकाएको छु। I have cooked the food. I have cooked the food. Okay, जुन तपाईँले खाना पकाउने काम सकिसक्नु भएको छ। I have cooked the food. मैले खाना पकाउँदैछु। I am cooking the food. I am cooking the food. Hear. Hear भनेको सुन्नु। Hear. हर्ड, यसको अर्थ हुन्छ हर्ड, सुन्यो। सेकेन्ड थर्ड हुन्छ हर्ड, सुनेको छु। हियरिङ, सुन्दै। मैले उसको स्वर सुने। I heard his voice. I heard his voice. मैले यो सुनेको छु। I have heard it. I have heard it. म यो सुन्दैछु। I am hearing it. I am hearing it. अर्को छ राइट, लेख्नु। राइटको अर्थ हुन्छ लेख्नु। लेख्ने काम पनि एकदमै हुन्छ यो, हैन? लेखे भन्नु पर्यो रोट। लेखेको छु भन्नु पर्यो रिटन। लेख्दैछु बोल्नु पर्यो राइटिङ। म पत्र लेख्छु। I write a letter. I write a letter. म पत्र लेखेँ। I wrote a letter. I wrote a letter. मैले पत्र लेखेको छु। I have written a letter. I have written a letter. म पत्र लेख्दैछु। I am writing a letter. I am writing a letter. अर्को छ प्ले। प्ले भनेको खेल्नु। खेल्ने काम पनि हुन्छ यो, हैन? खेले, खेल्यो भन्नु पर्यो प्लेड। यसको थर्ड फर्म पनि के हुन्छ? प्लेड हुन्छ, खेलेको छु भनेर। प्लेइङ खेलिरहेको वा खेल्दैछु भन्नु पर्यो भने। म क्रिकेट खेल्छु। I play cricket. I play cricket. ऊ क्रिकेट खेल्यो। He played cricket. He played cricket. ऊ क्रिकेट खेलेको छ। He has played cricket. He has played cricket. ऊ क्रिकेट खेलिरहेको छ। He is playing cricket. He is playing cricket. अर्को छ लाफ। लाफ भनेको हाँस्नु। हाँसे वा हाँस्यो बोल्नु पर्यो तपाईँले। लाफ्ड, हाँसेको छु, लाफ्ड। लाफिङ भनेको हाँस्दै। उनी धेरै हाँस्छिन्। She laughs a lot. She laughs a lot. म धेरै हाँस्छु भनेर बोल्नु पर्यो। I laugh a lot. उनी हाँसिन्। She laughed. She laughed. उनी हाँस्दैछिन्। She is laughing. She is laughing. Cry. Cry means रुनु। क्राइड, रोयो वा रोए, रोइन् भन्नु पर्यो क्राइड। यसको थर्ड फर्म पनि के हुन्छ त? क्राइड हुन्छ। यसमा अर्थ लाग्छ रोएको छु, रोएकी छिन्, रोएको छ, रोएका छौँ अर्थ लाग्छ। रुँदैछु वा रोइरहेको छु बोल्नु पर्यो क्राइङ। इक्जाम्पल हेरौँ। नरो, don't cry. रुनु भनेको क्राई, नरो भन्नु पर्यो don't cry. ऊ रोयो, he cried. ऊ रोइरहेको छ, he is crying. He is crying. Speak. Speak means बोल्नु। स्पोक, बोल्यो वा बोले। बोलेको छु स्पोकन, बोलिरहेको छु, बोल्दैछु स्पिकिङ। म अङ्ग्रेजी बोल्छु। I speak English. I speak English. उनी अङ्ग्रेजी बोलिन्। She spoke English. She spoke English. उनीहरू अङ्ग्रेजी बोलेका छन्। They have spoken English. They have spoken English. ऊ अङ्ग्रेजी बोलिरहेको छ। He is speaking English. He is speaking English. Study. Study means अध्ययन गर्नु, पढाइ गर्नु, अध्ययन गर्नु। अध्ययन गरे बोल्नको लागि स्टडिड। स्टडिड, यसको थर्ड फर्म पनि स्टडिड, अध्ययन गरेको छु। स्टडिङ, अध्ययन गर्दैछु, स्टडिङ। हामी दैनिक 1 घन्टा अध्ययन गर्छौँ। We study for an hour daily. We study for an hour daily. हामीले दैनिक 1 घन्टा अध्ययन गर्यौँ। We studied for an hour daily. We studied for an hour daily. हामीले अध्ययन गरेका छौँ। We have studied. We have studied. हामी अध्ययन गर्दैछौँ। We are studying. We are studying. Last, आजको भिडियोको लास्ट वर्ड छ वक। वक भनेको हिँड्नु। हिँडे वा हिँड्यो बोल्नको लागि वक्ड।
हिँडेको छु, वाक्ड। हिँड्दैछु, हिँडिरहेको छु, वाकिङ। म दिनहुँ हिँड्छु, I walk daily. I walk daily. म दिनहुँ हिँडेँ, I walked daily. I walked daily. म हिँडेको छु, I have walked. I have walked. म हिँड्दैछु, I am walking. I am walking. म हिँड्दैछु, I have walking. Okay guys, आजको लागि यति नै। तपाईलाई यो भिडियो कस्तो लाग्यो? I hope तपाईले यो भिडियोबाट धेरै कुराहरू चाहिँ सिक्नुभयो। यसलाई कसरी प्रयोग गर्ने, यस्ता वर्डहरूलाई चाहिँ, यस्ता भर्बको फर्म्सलाई कसरी प्रयोग गर्ने त, हैन, त्यो तपाईले जान्नु आवश्यक छ। किनकि टेन्समा प्रयोग हुने भनेकै यी नै भर्बको फर्म्सहरू हुन्। प्रेजेन्ट होस्, पास्ट, फ्युचर, सबै टेन्समा चाहिँ प्रयोग गर्ने भनेकै यी भर्बको फर्म्सबाट नै जान्ने हो। अङ्ग्रेजी बोल्नको लागि तपाईले भर्ब जान्नु एकदमै आवश्यक छ, सँगै यसका फर्म्स जान्नु आवश्यक छ र यसलाई कसरी प्रयोग गर्ने त्यो पनि जान्नु आवश्यक छ। सो आजको भिडियोमा मैले तपाईहरूको लागि चाहिँ 20वटा त्यस्ता बेसिक भर्बको बारेमा जानकारी गराएँ, हैन। सो तपाईले पनि यी नै 20वटा वर्डको फरक इक्जाम्पल लगाएर तपाईले प्र्याक्टिस गर्नु पर्यो भने चाहिँ तपाईले यसलाई बुझ्नुहुन्छ है त। यदि तपाईलाई भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, आफ्नो साथीहरूलाई सेयर पनि गर्नुहोला। ओके, र नयाँ साथी आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त। र तपाईले अङ्ग्रेजी बोल्नको लागि सेन्टेन्सहरू चाहिँ प्र्याक्टिस गर्नु पर्यो। सेन्टेन्स प्र्याक्टिसको लागि चाहिँ यही च्यानल लर्निङ इङ्ग्लिस च्यानलको प्लेलिस्टमा गएर डेली युज सर्ट सेन्टेन्स वा डेली युज इङ्ग्लिस सेन्टेन्स भन्ने छ, तपाई त्यहाँ गएर चाहिँ हेर्नुहोला। जति धेरै तपाईले सेन्टेन्स प्र्याक्टिस गर्नुहुन्छ तपाईले त्यति नै बोल्ने, हैन, बोल्नको लागि चाहिँ के हुन्छ त जान्नुहुन्छ है त। स्पिकिङ प्र्याक्टिसको लागि चाहिँ सेन्टेन्स प्र्याक्टिस गर्नुहोला। ओके, आजको लागि यति नै। Thank you so much for watching.